पछिल्लो समय सेलिब्रेटीहरूको डिभोर्सको खबर भटाभट बाहिर आइरहेका छन्। यसै क्रममा पूर्व मिस नेपाल उषा खड्गीले आफ्नो वैवाहिक जीवनलाई कानुनी रूपमा अन्त्य गरेकी छिन्। उनले 17 वर्षदेखिको आफ्नो वैवाहिक जीवनलाई टुङ्ग्याएकी हुन्। उषा खड्गी र जीपी तिमल्सिनाले आधिकारिक रूपमा डिभोर्स गरेको कुरा उषाले फेसबुक मार्फत उल्लेख गरेकी छिन्। केही महिना अघि उषा र जीपीको डिभोर्सबारे समाचारहरू आइरहेका थिए, तर उषा आफूले नै फेसबुक मार्फत यो सबै हल्ला भएको र झुटो भनेकी थिइन्। तर अहिले आएर उषाले नै आफै डिभोर्स भएको र आफू विगत 17 वर्षदेखि हिंसाको शिकार भएका कारण यो निर्णय लिएको जानकारी दिएकी छिन्। उनले फेसबुक मार्फत आफू 17 वर्षको विवाह बन्धनलाई अन्त्य गर्न जरुरी भएकाले गरेको भनेर बताएकी छिन्। उषा खड्गीले आफूले श्रीमानबाट शारीरिक र मानसिक हिंसा निरन्तर भोग्दै आएको र अब यो सहन नसकिने भएकाले गर्दा यो निर्णयमा पुगेको उनले बताएकी छिन्। उषा र जीपीको प्रेम विवाह भएको थियो भने यी दुईका दुई सन्तान छन्। उषाले आफ्नो पीडा पोख्दै रोएको भिडियो उनले आफ्नै फेसबुक मार्फत सेयर पनि गरेकी छिन्। वैवाहिक सम्बन्धका क्रममा झेलेको हिंसाको प्रसङ्गमा उषा खड्गी भक्कानिएकी छिन्। इमेज खबरले लिएको उक्त भिडियोका अनुसार उषाले आफूले मानसिक र शारीरिक हिंसा बेहोर्नु परेकै कारण उनले 17 वर्षको वैवाहिक सम्बन्धलाई टुङ्ग्याएको बताएकी छिन्। वैवाहिक जीवनको 17 वर्षपछि पनि यो सबै सहनुपर्छ भन्ने के का लागि कुर्ने भन्ने कुरा भयो र यो निर्णय भएको हो। उनले वैवाहिक सम्बन्ध तोड्नुको कारणबारे यसरी बताएकी छिन्। यसअघि नै उषा र जीपी बीच डिभोर्सको चर्चा चलिरहेको थियो, तर पनि दुवैले यसलाई नकार्दै आएका थिए। तर अन्तत उषाले आफैले आफ्नो फेसबुक मार्फत भिडियो सेयर गर्दै यो कुरा सार्वजनिक गरेकी हुन्। उनले फेसबुकमा स्ट्याटस लेख्दै माया र सहयोगको लागि धन्यवाद पनि व्यक्त गरेकी छिन् र यसले आफूलाई झन थप बलियो बनाउने उनको धारणा छ। जीपी तिमल्सिना र उषा खड्गी बीच 19 वर्ष अघिको चिनजान हो। 2 वर्ष रिलेसनसिपमा बसेपछि उनीहरूबीच बिहे भयो। हाल उषा र जीपीका 2 छोराछोरी छन्।